एक व्यक्ति जो आफू मिसनरी बन्न सकेन तापनि उसले मिसनरीहरू पठाउने मण्डली स्थापना गर्यो। एकजना जवान केटोले बारम्बार यसो भनी प्रार्थना गर्थे, हे प्रभु, म तपाईँको निम्ति मिसनरी भएर जान चाहन्छु, सेवाको निम्ति मलाई ढोका खोलिदिनुहोस्। यो ख्रिस्टाब्द 1920 को कुरा थियो। मिसनरी समितिले मिसनरीहरूको छनौट गर्दै थियो। समितिको सामु ती जवान मानिस उभिएका थिए जसको नाउँ हो ओसवाल्ड जे स्मिथ। तिनको हृदयमा भएको एउटा तीव्र इच्छा थियो मिसनरी बन्ने। जाँच सकियो। समितिका अनुसार स्मिथमा मिसनरी बन्ने योग्यता पुगेको थिएन। परिणामस्वरूप तिनी मिसनरीको निम्ति छानिएनन्। स्मिथले दिशा तय गरेका थिए, तर परमेश्वरले त्यसको निम्ति घुमाउरो बाटो देखाइदिनु भयो। स्मिथले आफ्नो भावी सेवा कार्यको निम्ति प्रार्थना गर्न थाले। परमेश्वरले तिनको हृदयमा अर्कै विचार हालिदिनु भयो। तिनी आफै मिसनरी बनेर जान नसके तापनि तिनले मिसनरीहरूलाई पठाउन सक्थे। तिनले त्यसै गरे। स्मिथले 1928मा क्यानाडाको टोरोन्टोमा the people's church स्थापना गरे, जुन मण्डलीले त्यसबेलाको कुनै पनि मण्डलीले भन्दा बेसी मिसनरीहरू पठायो। स्मिथ क्यानाडाका पास्टर, लेखक र मिसनको पक्षपोषक बने। तिनले आफ्नो जीवनकालमा 80वटा देशमा 12,000वटा भन्दा बेसी प्रवचन तोडे, 35वटा पुस्तक लेखे, जुन पुस्तकहरू 128वटा भाषामा अनुवाद गरिएका छन्। 1200वटा कविता रचे, जसमध्ये 100वटामा सङ्गीत भरिएको छ। खराब स्वास्थ्यको कारण स्मिथले बाल्यकालमा दुःख भोग्नु पर्यो। निमोनियाको कारण तिनी 2 वर्षसम्म स्कुल जान सकेनन्। त्यसबेला पृथ्वीमा तिनले बाँच्ने समय सकिएको थियो भनी ठानिएको थियो। तिनले नयाँ जन्म पाएपछि तिनमा सुसमाचार प्रचार गर्ने तीव्र इच्छा जाग्यो। तिनी आफै मिसनरी हुन नसके तापनि तिनको प्रतिबद्धता थियो, म आफै जान सक्दिनँ, तर म कसैलाई पठाउनेछु। तिनले त्यस्तै गरे। आफ्नो यात्रालाई पुरा गरी 97 वर्षको दीर्घायुमा 25 जनवरी 1986मा स्मिथ आफ्नो अनन्त वासस्थानमा प्रवेश गरे। तिनको मृत्यु हुँदा सुप्रसिद्ध सुसमाचार प्रचारक बिल्ली ग्रामले भनेका थिए, मैले एकजना प्रिय मित्र गुमाएको छु। अरू कुनै पनि मानिसले भन्दा तिनले मेरो जीवनमा बढी प्रभाव पारेका छन्। तिनी महान प्रचारक, महान भजन लेखक हुन् जो मुडी र टोरीको समानतामा पर्छन्। यसरी स्मिथले आफै मिसनरी बनेर जान नसके तापनि उनले मिसनरी पठाउने मण्डली नै स्थापना गरे।